ल सम्पूर्ण साथीहरूलाई नमस्कार। आज मैले यो कोरियाका विभिन्न संस्थाहरू सम्बन्धीको अहुईमा कसरी आउँछ र यसको यो बारेमा के हो त भन्ने यसको सम्बन्धीको भिडियो लिएर आएको छु। तपाईहरुले कमेन्टमा पनि धेरैजनाले यो सम्बन्धी भिडियो बनाउनु पर्यो भनेर भन्नुभएकोले आज यो भिडियो लिएर आएको छु है। ल सबभन्दा सुरुमा छ हाम्रो 출입국관리사무소 अथवा अध्यागमन विभाग। अब यसमा यो अगाडिको सुरुको छुल भनेको चाहिँ छुलगु खादा भन्छ है। छुलगु खादा भनेको कुनै पनि देशबाट प्रस्थान गर्नु, त्यो देश छोडेर अन्त प्रस्थान गर्नुलाई छुलगु खादा। त्यसै गरी त्यो देशमा प्रवेश गर्नु अथवा भित्रिनुलाई चाहिँ फेरि इपकु खादा भन्छ, त्यो देशमा प्रवेश गर्नु। र ख्वाल्ली भनेको रेखदेख गर्नु हो र यो सो भनेको चाहिँ पछाडिको यो सामुसोको सो है। यसरी 출입국 관리 사무소 भन्नाले कुनै पनि देशमा प्रवेश गरेको, इपकुक गरेको कुरा र अर्को छुलगुक भनेको त्यो देशबाट प्रस्थान गरेको कुराको ख्वाल्ली रेखदेख गर्ने सामुसो भनेको अफिस हो भनेर हामीले यसरी यसको नामबाट पनि अर्थ लगाउन सक्छौँ। अब यसले के के काम गर्छ भन्ने कुरामा हेरौँ। अत्तन भनेको अब कस्तो भन्ने हो, तर यहाँ चाहिँ कस्तो भन्दा नि कुनै भनेको है, सिचुएसन अनुसार कस्तो कुनै भन्ने अर्थ लाग्छ। अत्तन खुक्काए कुनै पनि राष्ट्रमा खुक्का अथवा नारा राष्ट्रमा इपकु खागना प्रवेश गर्ने, गना भनेको वा अथवा प्रवेश गर्ने अथवा छुलगु खानुन साराम भनेको त्यो देशबाट छोडेर प्रस्थान गर्ने, सारामे थ्यान व्यक्तिमा व्यक्तिको थ्यान बारेमा 출입국 सिमसावा भनेको प्रवेश परीक्षण र यो ख्वान्ने भनेको चाहिँ ख्वान्ने भनेको क्षेत्रभित्र भन्ने हुन्छ अथवा त्यो देशभित्र, ख्वान्ने क्षेत्रभित्र अथवा देशभित्र। छेरु छुङिन, छेरु भनेको बसोबास, यो छेरु र छेरु आधा साल्दा बसोबास गर्नुहुन्छ। छेरु छुङिन बसोबास अनि गरिरहेको बेलामा छुङिदा भनेको चाहिँ यो मध्ये अथवा त्यो काम भइरहेको बेलामा छेरु छुङिन बसोबास गरिरहेको बेलामा वैगुगिनुल विदेशीलाई ख्वाल्ली हागो रेखदेख गर्ने र यङजुगन भन्छ। यङजुगन भनेको स्थायी बसोबास अनुमति पत्र अथवा हामीले यसलाई पिआर भनेर सुन्नुभयो होला, स्थायी बसोबास अनुमति पत्र भन्छ, पर्मानेन्ट रेसिडेन्ट। त्यसै गरी अर्को खुक्चक राष्ट्रियता, साजुङ भिजा, साजुङ यसलाई अर्को फिजा पनि भन्छ, एउटै हो यो साजुङ अथवा भिजा। यङजुगन पर्मानेन्ट रेसिडेन्ट पिआर, त्यसै गरी खुक्चक राष्ट्रियता, साजुङ भिजा, थुङ ए आदिमा ख्वानहान सम्बन्धित अम्मु भनेको चाहिँ काम, अम्मु इल हैन छिङमु, यो सबै के हो कार्य अथवा काम। ख्वानन अम्मुरुल सम्बन्धित कामहरूलाई माथाफोनुन जिम्मा लिएर हेर्ने ख्वानगोङ्स इमिदा, ख्वानगोङ्स भनेको सरकारी कार्यालय। यो माथा फोदा एउटा मात्ता भन्ने हुन्छ, माथा भनेको केही चिज वस्तुहरूलाई जिम्मा लाउनु, जिम्मा लगाउनु भन्ने हो माथा, र फोदा भनेको चाहिँ हेर्नु भन्ने हो। अनि यसरी यो दुईटा भव मिलेर माथा फोदा भनेको जिम्मा लिएर हेर्ने, ख्वानगोङ्स भनेको चाहिँ सरकारी कार्यालय, ख्वानगोङ्स सरकारी कार्यालय हो। ल यसरी औईमा जस्तै कसरी आउन सक्छ भने औईहरूमा यो कुरा आउन सक्छ, विचार गर्नुहोला। अत्तन खुक्काए कुनै पनि राष्ट्रमा इप्कु खागना प्रवेश गरेको अथवा छुलगु कानुन सारामे ध्यान देशबाट प्रस्थान गर्ने व्यक्तिको बारेमा 출입국 सिमसा भनेको प्रवेश परीक्षण, त्यो व्यक्ति आउँदा त्यो देशमा प्रवेश गर्दा अथवा छोडेर जाने बेलामा जुन अध्यागमनमा जुन त्यो एयरपोर्टमा हाम्रो डकुमेन्टहरू चेक गर्ने, भिजाहरू चेक गर्ने, भिजा लगाउने, त्यो तपाईँको फिङ्गर प्रिन्टहरू रेकर्ड गर्ने हैन, अनि यो आँखाको त्यो नानीको रेकर्ड गर्ने, सबै त्यो आँखाको फिङ्गर प्रिन्ट रेकर्ड गर्ने, आँखाको अनि फिङ्गर प्रिन्ट अनि डकुमेन्टहरू हेर्ने, सबै त्यो चेक गर्ने कुरालाई नै 출입국 सिमसा भन्छ है, प्रवेश परीक्षण गर्ने। र यो ख्वान्ने भनेको देशभित्र अथवा त्यो क्षेत्रभित्र छेरुचुङ्गिन बसोबास गरिरहेको बेलामा वेगुगिनुल विदेशीलाई ख्वाल्ली आगो रेखदेख गर्ने र यङजुगन भनेको स्थायी बसोबास अनुमति अथवा PR, त्यसै गरी खुप्चक राष्ट्रियता र साजुङ भिजा, थुङ ए आदिमा खनन अमुल सम्बन्धित कामहरूलाई जिम्मा लिएर हेर्ने एउटा सरकारी कार्यालय हो यो चाहिँ। र यसले गर्ने मुख्य मुख्य कामहरू के के हुन् भन्दा नम्बर सुरुमा छ सिनबुन्जुङ इना परिचय पत्र अथवा वेगुगिन थोङनोकचुङ भनेको कोरियामा 3 महिनाभन्दा लामो समय बसोबास गर्ने जो कोहीले पनि अनिवार्य एउटा परिचय पत्र बनाउनुपर्छ, एलियन कार्ड भन्छ जसलाई वेगुगिन थोङनोकचुङ हो। त्यो फाल्गुप भनेको जारी गर्नु, जारी गर्ने, विदेशी परिचय पत्र जारी गर्ने अथवा विभिन्न परिचय पत्रहरू जारी गर्ने र यदि इरफरिन ख्याङ्गु हराएको अवस्था, इरफरिन हराएको ख्याङ्गु अवस्थामा सिनको उजुरी गर्ने र छे फाल्गु पुनः नयाँ जारी गर्ने, नयाँ बनाउने पनि कहाँ हो? अध्यागमन विभाग। पहिलो काम के रहेछ? विभिन्न परिचय आइडी कार्डहरू र विदेशी परिचय पत्र जारी गर्ने र हराएको अवस्थामा त्यसको उजुरी गर्ने पनि त्यही हो र फेरि पुनः जारी बनाउनु पर्यो भने पनि अध्यागमन विभागमा सम्पर्क राख्नुपर्छ अथवा अध्यागमन विभागले गर्छ त्यो काम। त्यसै गरी अर्को छ इप्कुप सिम्सा फात्ता भनेको प्रवेश परीक्षण प्राप्त गर्नु भन्छ। यो भनेको चाहिँ के त भन्दा इप्कुक सी प्रवेश देशभित्र प्रवेश गरेको सी भनेको बेला सिगान समयमा वैगुगिने विदेशीको सिनवन भनेको परिचय, सिनवनुल परिचयलाई वागिनहागो चेक गर्ने र इप्कुक प्रवेशमा इप्कुक मोक्चक भनेको उद्देश्य, उद्देश्य है, मोक्चक भनेको चाहिँ उद्देश्य, इप्कुक मोक्चगे मान्नुन प्रवेशको उद्देश्यमा मान्नुन मिल्ने छेरु बसोबासको छाग्यक भनेको योग्यतालाई फुअहाम्निदा प्रदान गर्नु। छेरु छाग्यक बसाइको योग्यता भन्नाले भिजा हो। कुन भिजा हो? अब E9 हो कि कामदारलाई हो भने E9, student हो भने D2 होइन। त्यसरी चाहिँ भिजा उनीहरूको प्रवेशको उद्देश्य अनुसारले त्यो खालको भिजा पनि फुया हादा भनेको प्रदान गर्नु। यसको सिमिलर मिनिङ हुन्छ छुदा, छुदा फुया हादा दिनु अथवा प्रदान गर्नु। एक नम्बरमा विदेशी परिचय पत्रहरू जारी गर्ने बनाउने काम गर्छ। त्यसै गरी दोस्रो कुनै पनि व्यक्ति त्यो देशमा भित्रिँदाखेरि उसको परिचय पत्रहरू चेक गर्ने, परिचय चेक गर्ने र उसको उद्देश्य अनुसारको मिल्ने खालको भिजा प्रदान गर्ने काम अध्यागमनको हो। त्यसै गरी भिजा फाल्को भिजा जारी गर्ने, वैगुगिने विदेशीको इप्कुगुल फिरिहाल्थे त्यो देशमा प्रवेश इप्कुक आधा प्रवेश गर्दाखेरि इप्कुगुल उये लागि फिरियोहान भनेको आवश्यक भएको भिजा चाहिँ फाल्गुप जारी गर्ने। कुनै पनि देशमा त्यो विदेशीहरूको प्रवेश गर्ने बेलामा जुन भिजा चाहिन्छ त्यो भिजा प्रदान गर्ने जारी गर्ने पनि अध्यागमनले हो। त्यसै गरी छेरु खिगान यान्जाङ भन्छ। यो भन्नाले के बुझिन्छ भने छेरु भनेको यसको सिमिलर मिनिङ के हो? साल्दा अथवा बसोबास गर्नु हो। अनि खिगान, सिगान अनि थोङ्गान भनेको अवधि अथवा समय, समय अवधि भन्ने बुझ्नु पर्दछ। र यान्जाङ भनेको चाहिँ थप गर्नु, प्लस गर्नु भन्ने हो यान्जाङ। यसरी छेरु खिगान यान्जाङ भन्नाले चाहिँ बसोबास अवधि थप अर्थात् इजने हगा फादुन भनेको योभन्दा पहिले अनुमति पाएको, तपाईँ बसिराख्नु जुन ठाउँमा बस्नुभएको छ त्यो पहिले लिएको अनुमति चाहिँ कुन्ना सकिएर चाहिँ अथवा त्यो अवधिलाई पहिले लिएको अवधि समाप्त भएपछि छेरु खिगानुल छोग्वाहाय बसाइ अवधिलाई छेरु खिगान बसाइ अवधिलाई छोग्वाहादा भनेको भन्दा बढी हुनु अथवा कट्नु, भन्दा बढी हुनु, भन्दा बढी हुनु अथवा पार गर्नु, कट्नु भन्ने अर्थ लाग्छ। कट्नु अङ्ग्रेजीमा एक्सिड भन्छ, EXCED exceed भन्छ है। लिमिट त्यो सीमा पार गर्नु अथवा भन्दा बढी हुनु भनेको छोग्वाहादाको ठ्याक्कै मिनिङ चाहिँ। छोग्वाहाय छेरु खिगानुल छोग्वाहाय बसाइको समयलाई छोग्वाहाय पार गरेर खासी फेरि हगारुल अनुमतिलाई फानुनखत पाउने कुरा भनेको पहिले लिएको अनुमति सकिएर चाहिँ अब लामो समय त्यो लिएको अनुमति सकिएर फेरि अझ लामो समय बस्नु पर्यो, त्यो समय कटेर पार गरेर अझ बस्नु पर्यो भने फेरि अनुमति लिने कुरालाई नै छेरुखिगान यान्जाङ भनेर भन्छ। अर्को काम छ अथवा हामीले यसलाई सिम्पलमा बुझ्दाखेरि भिजा थप गर्ने, बसाइ अवधि थप भनेकै त्यो भिजाको डेट थप्नु हो, भनेको भिजा थप गर्नु पर्यो भने पनि अध्यागमन, भिजा दिने पनि अध्यागमन, अनि भिजाको समय अवधि अझ थप्नु लम्ब्याउनु पर्यो भने अध्यागमनले पनि गर्छ। अर्को त्यसै गरी भिजा परिवर्तन गर्नु पर्यो भने छेरु बसोबास छाग्यक योग्यता फ्याङ्ग्याङ परिवर्तन, छेरु छाग्यक फ्याङ्ग्याङ बसोबासको योग्यता परिवर्तन भन्नाले अब कोरियामा विदेशीहरूको बसोबासको योग्यता भनेकै हामी काम गर्न आउने हो भने E9 हो, स्टुडेन्टमा आउने हो भने D2 हो, अनि हामीले E9 मा पछि भाषा पढेर चेन्ज गरेर E7 बनाउँछौँ हो। त्यसरी त्यो परिवर्तन गर्नको लागि पनि अध्यागमनले नै गर्ने हो। छेरु छाग्यक फ्याङ्ग्याङ बसाइको योग्यता परिवर्तन भन्नाले भिजा चेन्ज भन्ने कुरा बुझ्नु पर्यो। छेरु छुङ्गिन बसोबास भइरहेको मध्येमा वेगुगिने विदेशीको छेरु छाग्यक बसाइको योग्यता अथवा भिजालाई फ्यान्ग्याङ परिवर्तन गर्ने हो भने पनि अध्यागमनले नै हेर्छ यो सम्बन्धी कुरा। त्यसै गरी अर्को छ फुलपप छेरु थान्सोक। फुलपप भनेको गैरकानुनी इलिगल, छेरु बसोबास, थान्सोक भनेको चाहिँ नियन्त्रण, गैरकानुनी बसोबासको नियन्त्रण गर्ने भनेको इलिगलहरू लिगल इलिगल के छ हेर्ने पनि अध्यागमनले नै गर्छ, नियन्त्रण गर्ने, कन्ट्रोल गर्ने। फुलपप गैरकानुनी छेरुहादा बसोबास गर्नु, छेरुजा भन्यो भने बसोबास गर्ने व्यक्ति। फुलपप छेरुजानन् इलिगल बसोबास गरेका व्यक्ति ना अथवा फुलपप वाल्दोङुल इलिगल क्रियाकलापहरूलाई चाहिँ हानन गर्ने वैगुगिनुल विदेशीहरूलाई थानसोक भनेको नियन्त्रण गर्ने काम गर्छ, नियन्त्रण है। ल, अध्यागमन विभागले गर्ने मुख्य कामहरू। अध्यागमन विभाग भनेको सामान्यतया कुनै पनि देशमा प्रवेश गर्ने विदेशीको बारेमा प्रवेश गर्ने कुरादेखि लिएर त्यो व्यक्ति त्यो देश छोडेर नजाउन्जेलसम्मको सम्पूर्ण विदेशीहरूको बिचमा रेखदेख गर्ने, भिजा थपिदिने, भिजा दिने, अनि एलियन कार्डहरू बनाउने, लिगल इलिगलहरू चेक गर्ने, एलियन कार्डहरू बनाइदिने, अनि त्यो देशमा आउने बेलामा जुन एयरपोर्टमा डकुमेन्टहरू चेक गर्ने, भिजा दिने काम पनि अध्यागमनको हो। अनि त्यो भिजा थप्ने, छेरुकानी यान्जाङ भिजा थप गर्ने काम पनि अध्यागमनले गर्छ। भिजा परिवर्तन हो भने अध्यागमन सम्बन्धित हुन्छ र इलिगलहरूको नियन्त्रण गर्ने पनि अध्यागमनले गर्छ। त्यसै गरी दोस्रो हामी जाउँ अब खोयोङ हगाजे इपिएस प्रणाली भन्छ। यो खोयोङ भनेको रोजगार हो, खोयोङ हादा रोजगारी गर्नु। अर्को हगा हादा भनेको अनुमति, अनि यो छे भनेको चाहिँ छेदो हो, छेदो भनेको प्रणाली। यसरी खोयोङ रोजगार, हगा अनुमति, छे भनेको छेदो, रोजगार अनुमति प्रणाली, जसलाई इपिएस इम्प्लोइमेन्ट पर्मिट सिस्टम भन्छ है, इपिएस प्रणाली। अब यो भनेको चाहिँ के हो त भने इपिएस भनेको चाहिँ नेगुगिन भन्छ स्वदेशी, वेगुगिन विदेशी, नेगुगिन स्वदेशी। नेगुगिन खुवादा भनेको खोज्नु हो, यो खुहादा र छात्ता सिमिलर हो, खुहादा छात्ता। नेगुगिनुल खुहाजी मोथाय, यो मोथाय भन्ने बित्तिकै नेगेटिभ नसक्नु हो। खुहाजी मोथाय खोज्न नसकेर। इल्यक नान, यो इल्यक भनेको जनशक्ति है, इल्यक भनेको जनशक्ति, अनि यसमा पछाडि नान जोड्यो भने चाहिँ अभाव, जनशक्तिको कमी अथवा जनशक्ति अभावलाई ख्यक्ता भनेको भोग्नु अथवा सहन गर्नु हो। यो ख्यक्ता, ख्यक्ता भनेको भोग्नु अथवा सहन गर्नु। इल्यक नानुल ख्यक्को इन्नुन, श्रम शक्तिको अभाव भोगिरहेको, ख्यक्को इन्नुन भोगिरहेको। सापचाङे कार्यस्थलमा इल्चङ हादा तोक्नु निश्चित हुनु। इल्चङहान योगन हाय तोकिएको योगन शर्त हाय मार्फत, योगन हाय शर्त मार्फत तोकिएको शर्त मार्फत वैगुगिन विदेशी खुल्लो जारुल श्रमिकलाई हापपचगुरो कानुनी रूपमा खोयोङ हाल्सु इत्तोरोक रोजगार गर्न सक्ने गरी, खोयोङ हादा रोजगार गर्नु, ल उल्सु इत्तोरोक सक्ने गरी, नसक्ने गरी, खोयोङ हाल्सु इत्तोरोक रोजगार गर्न सक्ने गरी हगाहादा अनुमति दिनु, हगाहे छुनुन अनुमति दिने छेदो इम्निदा प्रणाली हो। इपिएस भनेको चाहिँ कोरियामा भएको जुन स्वदेशी कामदारको अभाव छ, त्यो स्वदेशी कामदार नपाएर अथवा खोज्न नसकेर जनशक्ति अभाव महसुस गरिरहेको अथवा भोगिरहेको सापचाङ कार्यस्थलमा एउटा निश्चित योगनहाय शर्तको मार्फतमा चाहिँ विदेशी श्रमिकहरूलाई कानुनी रूपमा रोजगार गर्न दिन सक्ने गरी अनुमति दिने चाहिँ एउटा प्रणाली हो जसलाई इपिएस भन्छ। यसको अविमा यो एकचोटि आएको पनि छ, यसरी नै यो हाम्रो बुकमै भएको पनि छ, बुकमै पनि छ यो कुरा। अर्कोमा जाउँ, खुल्लो फोक्ची खोङदान। खुल्लो यो श्रम भन्ने हो, श्रम अथवा लेबर। त्यसै गरी फोक्ची भनेको चाहिँ कल्याण भन्ने हुन्छ र खोङदान भनेको चाहिँ विभाग अथवा केन्द्र। यसरी खुल्लो फोक्ची खोङदान भन्नाले श्रम कल्याण विभाग अथवा केन्द्र। यसले चाहिँ के काम गर्छ भने कम्पनीमा जुन मजदुरहरू काम गरिरहेको बेलामा हुने जुन दुर्घटनाहरू छ त्यो दुर्घटनाको क्षतिपूर्तिहरू गर्ने, क्षतिपूर्तिहरू प्रदान गर्ने र उनीहरूलाई चाहिँ जीवन रक्षाको लागि सहयोग गर्ने काम गर्छ खुल्लो फोक्ची खोङदानले। र रोजगारी बिमाहरू सञ्चालन गर्ने काम पनि गर्छ। यसको मुख्य भनेको सान्जे फर्मको क्षतिपूर्ति सम्बन्धीको हेर्ने हो। यो सान्जे फर्म क्षतिपूर्ति हेर्छ र रोजगार बिमा पनि सञ्चालन गर्छ र विभिन्न खालका सुरक्षा सम्बन्धी, श्रमिकको सुरक्षा सम्बन्धी हेर्ने काम गर्छ यसले। खुल्लो फोक्ची खोङदानन श्रम कल्याण विभाग चाहिँ खुल्लो जाए श्रमिकको फोक्ची भनेको कल्याण, ह्याङसाङ भनेको सुधार अथवा वृद्धि, ह्याङसाङ भनेको सुधार अथवा वृद्धि, श्रमिकको फोक्ची ह्याङसाङ भनेको कल्याणमा वृद्धि गर्ने अथवा ह्याङसाङ भनेको वृद्धि अथवा सुधार है। ग्वा र सेङवाल जीवनयापनको आञ्जन भनेको सुरक्षालाई विहे लागि निम्ति श्रमिकको कल्याणमा वृद्धि गर्ने, त्यसै गरी जीवनयापनको जुन आञ्जन सुरक्षालाई, आञ्जन सुरक्षालाई चाहिँ लाग उहे निम्ति सल्लिप थैन, यो सल्लिप थेदा भनेको स्थापना हुनु है, सल्लिप थेदा स्थापना हुनु अथवा निर्माण गर्नु भन्ने हो। सल्लिप थैन स्थापना गरिएको थेहान मिङ्गुगे गणतन्त्र कोरियाको खोङगोङ साझा अथवा सार्वजनिक खिग्वान भनेको संस्था अथवा विभाग हो, संस्था हो। खुल्लो फोक्ची खोङदान भनेको जुन श्रमिकको कल्याणमा वृद्धि गर्न र सँगसँगै उनीहरूको जीवनयापनको सुरक्षित जीवनयापनको लागि स्थापना गरिएको कोरियाको एउटा साझा संस्था अथवा सार्वजनिक संस्था हो भने। अब यसले के गर्छ भने छुरो प्राय साधारणतया अथवा प्रायजसो सानप औद्योगिक छेहे दुर्घटना फोसाङ भनेको क्षतिपूर्ति फर्म भनेको बिमा, औद्योगिक दुर्घटना क्षतिपूर्ति बिमा अथवा यसलाई छोटकरीमा हामीले सान्जे सान्जे भन्छौँ। सानपको सान छेको छे मिलेर यसरी सान्जे फोहम औद्योगिक दुर्घटना बिमा भन्छौँ। यो जुन सान्जे फर्म अथवा सानप छे फोसाङ फोहम छ, औद्योगिक दुर्घटना क्षतिपूर्ति बिमा र खोयङ फर्म रोजगार बिमालाई उन्यङ हाय, उन्यङ भनेको सञ्चालन गर्नु अनि य उन्यङ हाम्य सञ्चालन गर्ने, यो म्य उम्य भनेको चाहिँ गो जस्तै गरी र भन्ने अर्थ, उन्यङ हाम्य सञ्चालन गर्छ र खुल्लो जाए श्रमिकको खनगाङ वा खुल्लो जाए खनगाङ वा श्रमिकको स्वास्थ्य र आन्जनुल फोहामिदा सुरक्षालाई फोहामिदा जोगाउँछ अरे। एउटा यसले चाहिँ रोजगार बिमा र अर्को जुन औद्योगिक दुर्घटना बिमा सञ्चालन गरेर श्रमिकको सुरक्षित जीवनयापनको लागि र श्रमिकको कल्याण सम्बन्धीको सुधार गर्नको लागि स्थापित एउटा कोरियाको साझा संस्था हो। र यसले चाहिँ छेरुल फाल्सेङान खुल्लोजा भनेको छेहे भनेको दुर्घटना, फाल्सेङ देखा पर्नु उत्पन्न हुनु, खुल्लो जाए श्रमिकको, अनि छे वाल भनेको चाहिँ यो छे भन्छ भने पुनः भन्ने जनाउँछ, जस्तै खेयाक भन्छ, अनि यसको अगाडि छे खेयाक भन्यो भने पुनः सम्झौता भन्ने अर्थ राख्छ। त्यसै गरी सेङवाल भन्यो भने जीवनयापन, अनि त्यही सेङवालको वाल अनि यो छे जोडेर छेवाल भनेको पुनः जीवनयापन भनेको है। यो छे भनेको पुनः अनि सेङवालको वाल जोडेर छेवाल भनेको पुनः जीवनयापन। छेवारुल थुवा छुमिँदा पुनः जीवनयापनमा चाहिँ सहयोग गरिदिन्छ। ल अब यसले गर्ने मुख्य काम भनेको खुल्लो जग्गा श्रमिकले अम्मुचुङ काम, अम्मु भनेको काम, छुङ भनेको मध्येमा, काम गरिरहेको बेलामा कामको मध्येमा फाल्सेङान उत्पन्न हुने फुसाङ भनेको चोटपटक, फुसाङ फात्ता चोटपटक लाग्नु, फुसाङ चोटपटक, छिलब्यङ र फ्याङ भनेको रोग, छाङ्गे भनेको अपाङ्गता, छाङ्गे अपाङ्गता, सामाङ भनेको मृत्यु, अथवा छुक्ता मर्नु, सामाङ आधा छुक्ता मृत्यु हुनु, थुङ्गे आदिसँग थे बारे चाहिँ फोसाङ आधा भनेको क्षतिपूर्ति प्रदान गर्ने अरे। यसको बारेमा क्षतिपूर्ति दिन्छ। जस्तै यसले भनेको कम्पनीमा हुने जुन औद्योगिक दुर्घटनाहरू छ, यदि त्यस्तो भयो भने कम्पनीभन्दा बाहिर अरू होइन है, फेरि कम्पनीभित्र औद्योगिक दुर्घटना बिमाको हेर्छ क्या यसले, खुल्लो फोक्ची खोङदानले त्यो सम्बन्धीको हेर्छ। त्यसै गरी अर्को सान्जे फर्म फोसाङगुम सिन्चङ, अब यो सान्जे औद्योगिक दुर्घटना बिमाको निवेदन गर्ने पनि यही हो। र यो याङ हादा भनेको हेरचाह गर्नु, यो याङ बी छिगुप भनेको, यो याङ बी भनेको हेरचाह, फी भनेको यो फी भनेको चाहिँ फियोङ हुने हुन्छ, फियोङ भनेको लागत खर्च, हेरचाह खर्च, छिगुप भनेको भुक्तानी गर्ने। कुनै दुर्घटनाहरू भइहाल्यो भने अब त्यो उपचार गरुन्जेल हेरचाह खर्च के गर्ने, भुक्तानी गरिदिने। अनि छाङ्गे फोसाङ भनेको अपाङ्गता, फोसाङ भनेको क्षतिपूर्ति। र युजोक भनेको चाहिँ उसको आश्रित परिवार, यो जोक भनेको चाहिँ खाजोकको जोक है, युजोक भनेको चाहिँ शोकमा डुबेको अथवा आश्रित परिवार, जुन व्यक्तिको घटना घटेको छ त्यो व्यक्तिको परिवारलाई फोसाङ क्षतिपूर्ति दिने। र खुल्लो फोक्ची खोङदानले यसले यसमा 2022 बाट एउटा क्वेसन आएको छ, कम्पनीमा काम गर्दै गरेको बेलामा दुर्घटना भएर डट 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 एस क्षतिपूर्ति बाट चाहिँ फोसाङुल फाल्सुमिदा क्षतिपूर्ति पाएँ भन्छ। यदि कम्पनीमा भएको दुर्घटना भनेपछि त्यो सान्जे फर्म हुन्छ र सान्जे फर्म सम्बन्धीको हेर्ने भनेको चाहिँ यो खुल्लो फोक्ची खोङदान भनेर सम्झिनु होला है, यो महत्त्वपूर्ण छ। एकचोटि क्वेसनमा सोधेको छ यसबाट, सान्जे फर्मको क्षतिपूर्ति पाउने भनेको खुल्लो फोक्ची खोङदान। र यसले विशेष गरी सान्जे फर्म र रोजगार बिमा सञ्चालन गरेर श्रमिकको जीवनयापनको सुरक्षा गर्ने र उनीहरूको कल्याणमा वृद्धि गर्ने र यदि दुर्घटना भइहाल्योमा क्षतिपूर्ति दिने, उसको परिवारलाई राहत दिने र उपचार रोगहरू लागेर अपाङ्गता भएर हस्पिटल बसेको बेला उपचार हेरचाह खर्चहरू पनि यसले दिन्छ। त्यसै गरी अर्को छ खोयोङ रोजगार नोदोङबु भनेको श्रम मन्त्रालय, खोयोङ नोदोङबु अथवा यसलाई हामीले यसैसँग आधारित एउटा योसँग सम्बन्धित अर्को हाम्रो खोयोङ सेन्टर भन्ने हुन्छ, जब सेन्टर, खोयोङ सेन्टर। यो चाहिँ खोयोङ नोदोङबु, खोयोङ रोजगार, नोदोङ भनेको श्रम, बु भनेको चाहिँ डिपार्टमेन्ट अथवा मन्त्रालय, रोजगार तथा श्रम मन्त्रालय अन्तर्गतको यही अन्तर्गतको एउटा डिपार्ट छ खोयोङ सेन्टर, यसै अन्तर्गतको जब सेन्टर अथवा रोजगार केन्द्र। यसले चाहिँ के गर्छ भने हामीले कोरियामा कम्पनी चेन्ज गर्ने बेलामा काम खोजिदिने काम गर्छ है, काम खोज्न सहयोग गरिदिने अनि काम सम्बन्धीका विभिन्न तालिमहरू दिने, परामर्शहरू दिने काम गर्छ। र विशेष भनेको यसको काम खोज, श्रमिकलाई काम खोज्नको लागि नेपालमा नै हाम्रो जब सेन्टरहरू हुन्छ काम खोजिदिने, तर यहाँ अब यो चाहिँ कानुनी रूपमा चलेको हुन्छ, कोरियाको जुन श्रम मन्त्रालय अन्तर्गतै हुन्छ यो है, नोदोङबु अन्तर्गत। खुजी खादा भनेको जागिर खोज्नुलाई खुजी खादा भन्छ है, खुजी खादा भनेको जागिर खोज्नु, जब सिक गर्नुलाई खुजी खादा भन्छ। र खुजिकचा दुल भनेको चाहिँ जब सिकर अथवा जागिर खोज्ने व्यक्तिहरू, खुजिकता दुरे काम खोज्ने व्यक्तिहरूको, खुजिक वाल्दोङुल भनेको रोजगारको जुन काम खोज्ने वाल्दोङ क्रियाकलापलाई थोवाचुगी उये सहयोग गरिदिनको लागि सिरप खुब्य बेरोजगारीको तलब भुक्तानी गर्ने। र हाम्के सँगसँगै खुइन भनेको यो जब भ्याकेन्सी है, खुइन भनेको खुइन छङ्बो भन्ने तपाईँले भेट्नु होला, खुइन छङ्बो भन्छ भने यो खुइन छङ्बो भनेर त्यहाँ दिएको हुन्छ, यतिजना कामदार आवश्यक परेको छ, यति यति योग्यता भएको, यति तलब भनेर त्यहाँ दिएको हुन्छ। खुइन भनेको चाहिँ यो रोजगारीको लागि कामदार खोज्नुलाई खुइन भन्छ, खुइन। त्यसै गरी त्यो रोजगारीको लागि कामदार खोज्ने, अब साहुहरूले पनि यहाँ गएर मलाई यस्तो कर्मचारी चाहिएको छ भनेर माग गर्छन् र श्रमिकले पनि मलाई यस्तो काम चाहिँ म भेटे गर्ने थिएँ भनेर त्यहाँ आफूले त्यो त्यहाँ गएर चाहिँ के गर्ने हो, सहयोग लिन सकिन्छ। खुजिक छङ्बो भनेको यो रोजगारी खोज्ने सम्बन्धी छङ्बो भनेको सूचना त्यहाँ दिने, सूचना जानकारी गराउँछ र मित अथवा साङदाम प्रोग्राम छेगौँ विभिन्न परामर्श सम्बन्धीका कार्यक्रमहरू पनि उपलब्ध गराउँछ। र थोङहेङ भनेको चाहिँ सामूहिक म्यान्जब भनेको अन्तर्वार्ता, सामूहिक अन्तर्वार्ता, थोङहेङ म्यान्जब, म्यान्जब भनेको अन्तर्वार्ता, थोङहेङ भनेको सामूहिक अन्तर्वार्ता। र छिगप पेसागत हुल्यन भनेको चाहिँ यो यसको सिमिलर मिनिङ हुन्छ, खेयुक तालिम, पेसागत तालिम। छिगप हुल्यन खिवे भनेको अवसर अथवा मौका, यो खिवे भनेको चाहिँ मौका भन्ने हुन्छ है, मौका, पेसागत तालिमको मौका छेगौँ उपलब्ध गराउने थुङ्गुल आदिलाई थोङ्गे मार्फत छोसोक आधा भनेको छिटो छरितो, क्विक भनेको छोसोक आधा भनेको छिटो, चुस्त दुरुस्त भन्ने हुन्छ है, द्रुत अथवा चुस्त भन्ने छोसोक आधा भनेको चुस्त छिटो भन्ने है। चुस्त छुयबुल अथवा छिटो छरितो छुयबुल रोजगारीलाई छियोन हाल्नु सहयोग गरिने खिगुवा निमित्त संस्था हो। 고용센터 भनेको चाहिँ विशेष गरी काम खोज्न सहयोग गरिदिने अथवा रोजगार सम्बन्धीको तपाईँलाई जानकारीहरू दिने र अर्को कम्पनीमा लाग्न सहयोग गर्ने र विभिन्न रोजगार सम्बन्धीका तालिमको अवसरहरू पनि उपलब्ध गराउने एउटा छिटो छरितो रोजगार गर्न सहयोग पुर्याउने एउटा संस्था हो। र यसले गर्ने मुख्य काम भनेको हामीलाई प्राय यो सम्झिनुपर्छ है, सापचाङ फ्याङ्ग्याङ कार्यस्थल परिवर्तन, जसलाई खुन्मु छ फ्याङ्ग्याङ पनि भन्छ है। खुन्मु छ फ्याङ्ग्याङ, खुन्मु भनेको काम, खुन्मु छ भनेको कार्यस्थल, फ्याङ्ग्याङ परिवर्तन, कम्पनी चेन्ज गर्दाखेरि 고용센터। त्यसै गरी खुजिक छिवन रोजगारी खोज्दाखेरि, खुजिक भनेको काम खोज्नु, छिवन भनेको सहयोग, रोजगारी खोज्न सहयोग गरिदिने। अनि छुई अप भनेको रोजगार, छिवन भनेको सहयोग, प्रोग्राम भनेको तालिम, रोजगार सहयोग सम्बन्धी तालिमहरू, विभिन्न तालिमहरू पनि दिने हुन्छ बेला बेलामा। र अर्को खोयङ साङदाम रोजगार सम्बन्धीको परामर्शहरू पनि यहाँबाट उपलब्ध हुन्छ। ल, 고용센터ले गर्ने मुख्य काम भनेको यसले एक शब्दमा भन्नुपर्दा कम्पनी चेन्ज गर्न अथवा काम खोज्न सहयोग गर्ने। अर्को छ हाम्रो वेगुगिल्यक छिवन सेन्त। यहाँ एउटा यसको सिम्बोलिक चित्र यस्तो हुन्छ है, यो यसरी मान्छेले हात समातेर यसरी यहाँ विभिन्न कलरको, यो चाहिँ छिवन सेन्तको हो, विदेशी श्रम सहायता केन्द्र, विदेशी मजदुर सम्बन्धी सहायता केन्द्रको यस्तो हुन्छ। छनान वेगुगिल्यक नोदोङजा छिवन सेन्त अथवा वेगुगिल्यक जीवन सेन्त भनेर भन्छ। अब यसले चाहिँ के गर्छ भने वेगुग, यो वेगुग भनेको विदेश, इल्यक भनेको जनशक्ति, अनि छिवन भनेको सहयोग, सेन्त भनेको केन्द्र, विदेशी श्रम सहायता केन्द्र अथवा विदेशी मजदुर सम्बन्धीको सहायता केन्द्र। र यसले हेर्ने भनेको कोरियामा जति पनि विदेशी श्रमिकहरू छन् त्यो विदेशी श्रमिकहरूलाई कोरियामा बसुन्जेल विभिन्न खालको तालिमहरू दिने है, विभिन्न खालको कम्प्युटर तालिमहरू दिने, कोरियन भाषाको निःशुल्क क्लासहरू हुन्छ क्या, पढाउँछ यहाँ। जस्तै यो सायथङ्गा प्रोग्राम भन्ने हुन्छ, यो किप भन्छ, त्यो किप भन्छ त्यसलाई, सायथङ्गा, अर्को टपिकहरूको क्लासहरू, यस्तो भाषाहरू पढाउँछ क्या, निःशुल्क रूपमा पढाउँछ विदेशीहरूको लागि है। अनि कम्प्युटरहरू तालिम दिने र सँगसँगै त्यो विदेशीहरूलाई यहाँ कोरियामा रहन्जेल उनीहरूको आफ्नो भाषा, देश अनुसारको भाषा, धर्म, संस्कृतिहरूलाई मनाउनका लागि विभिन्न खालको क्रियाकलापहरू गर्नको लागि सहयोग पनि गरिदिन्छ। यहाँ तपाईँले कोरियामा नेपालीहरूले पनि दसैँ अथवा होली होइन, यस्तो अरू दसैँ तिहार जस्ता चाडपर्वहरू, उँधौली उभौली साकेलाहरू मनाएको देख्नुहुन्छ हाम्रै नेपाली साथीहरूले पनि। त्यो चाहिँ यो छिवन सेन्टरले सहयोग गर्छ त्यो। ल, अब यसको बारेमा हेरौँ। वेगुगिल्यक छिवन सेन्टरन विदेशी मजदुर सहायता केन्द्र चाहिँ हाङ्गुगेस कोरियामा सिंहलागो इन्नुन जीवनयापन गरिरहेका वेगुगिन खुल्लो जारुल विदेशी मजदुरलाई थोप्की उयान सहयोग गर्नको लागि निम्ति खिग्वानुरो संस्थाको रूपमा 한국어 교육 कोरियन भाषाको तालिम, कम्प्युटर 교육 कम्प्युटरको तालिम, थुङ्गे आदिको यरकाजी विभिन्न प्रकारका खेयुक पुनमान आनिरा तालिमहरू मात्रै नभएर खोचुङ भनेको दुःख कष्ट है, दुःख कष्टलाई खोचुङ, साङदाम परामर्श, दुःख कष्ट सम्बन्धीका परामर्श, सेङवाल जीवनयापन, फमन्युल भनेको चाहिँ कानुनहरू, जीवनयापनका कानुन। त्यसै गरी खुक्काब्यल, खुक्का राष्ट्र फ्यल अनुसार, खुक्काब्यल राष्ट्र अनुसारको कम्युनिटी हेङ्सा भन्छ है, सामूहिक उत्सव अथवा पर्व, जस्तै होलीहरू मनाउँछन् होइन, अथवा अरू देश हाम्रो नेपाली साथीहरूले होली कहिले दसैँहरू मनाएको त्यहाँ तपाईँले देख्नुभयो होला, यहाँ फोटो हालेको पाइन्छ। हो, त्यो आफ्नो देश अनुसारको कम्युनिटी हिंसा भनेको सामूहिक पर्वहरू पनि मनाउन यसले सहयोग गरिदिन्छ। ना अथवा थायाङहान विभिन्न खालको मुनुवा छ्याम हिंसा भनेको साथ जस्तै कहिलेकाहीँ यो खिम्ची बनाउने, कहिलेकाहीँ कोरियाका अब यो चुसक सल्लाल जस्ता विभिन्न चाडहरू छन्, यिनीहरूको बारेमा जान्ने अवसर, अनुभव लिने अवसरहरू पनि यसले यस्तो खालको अनुभव लिने खालको पर्वहरू आदिलाई पनि यसले खिवेक भनेको योजना गर्नु है, खिवेक भनेको प्लानिङ गर्ने एउटा संस्था हो। विशेष गरी कोरियामा जति पनि विदेशीहरू बसोबास गरिरहेका छन् त्यो विदेशीलाई विभिन्न खालको तालिम दिने, प्लस सँगसँगै के गर्ने, उनीहरूको आफ्नो जीवनयापनमा सहज होस् भन्नको लागि उनीहरूको आफ्नो धर्म संस्कृति अथवा उनीहरूको आफ्नो देश अनुसारको भाषा अनुसारको विभिन्न खालको क्रियाकलापहरू गर्न दिने र विभिन्न सांस्कृतिक एक्टिभिटीहरू पनि सञ्चालन गर्ने गर्छ र यो चाहिँ विदेशीको लागि गर्ने है। अब यसले गर्ने कामहरूमा यहाँ चित्रमा देख्नुहुन्छ 한국어 कोरियन भाषा तालिम दिने, कम्प्युटरको तालिम दिने, तेक्वान्दो सम्बन्धी, कानुन सम्बन्धी, सुरक्षित तालिम अनि खुगा कोरियन परम्परागत सङ्गीत सम्बन्धीको अनि आर्थिक सम्बन्धी वित्तीय तालिम, यङयाङ खेयुक पौष्टिक आहार सम्बन्धी तालिम, यस्तो विभिन्न खालको तालिमहरू दिन्छ विदेशीलाई दिने तालिम। र सँगसँगै अर्को के पनि गर्छ, विदेशीहरूलाई जीवनयापनमा सहज होस् भनेर उनीहरूको आफ्नो देशको जस्तो उनीहरूको विभिन्न खालको संस्कार संस्कृतिहरूलाई यहाँ पनि उनीहरूले सजिलै के अपनाउन सकुन् भनेर त्यस्तो गर्ने वातावरण अथवा त्यसको लागि सहयोग गर्छ है। छिवन सेन्टरले एउटा तालिम दिने, यो सम्झिनु होला। म विभिन्न विदेशी कोरियामा बसेको जति पनि विदेशी छन् उनीहरूलाई विभिन्न तालिमहरू दिएर सहयोग गर्ने र अर्को भनेको चाहिँ उनीहरूको आफ्नो देश अनुसारको विभिन्न क्रियाकलापहरू यहाँ गर्न दिने, यो चाहिँ छिवन सेन्टर भयो। अब अर्को छ वैगिल्यक साङदाम सेन्टर, योसँग उस्तै उस्तै छ हेर्दाखेरि तर अलिकति फरक छ। साङदाम सेन्टरले भनेको चाहिँ उनीहरूको आफ्नै भाषामा विदेशीहरूलाई आफ्नै भाषामा परामर्श दिने हो। जस्तै कोरियन भाषा राम्रो नजाने पनि उनीहरूको साङदाम सेन्टरमा जस्तै नेपालीको एकजना प्रतिनिधि, अरू अरू देश सबै देशको एकजना प्रतिनिधि राखेको हुन्छ र त्यो श्रमिकहरूलाई अब विभिन्न समस्याहरू आइपर्दा परामर्श लिनको लागि समस्या भएको बेलामा चाहिँ उनीहरूले आफ्नै देशको भाषामा आफ्नै भाषामा परामर्श लिन सकुन् भनेर विभिन्न खालको परामर्श फोनबाट अथवा भेटेर र अग्रिम बुकिङ परामर्श यस्ता विभिन्न परामर्शहरू उपलब्ध गराउँछ यो साङदाम सेन्टरले है। छिवन सेन्टरले भनेको चाहिँ तालिमहरू दिने, विभिन्न तालिम दिने र उनीहरूको आफ्नो देश अनुसारको, धर्म अनुसारको, राष्ट्र अनुसारको क्रियाकलापहरू गर्न दिने, जस्तै विभिन्न आफ्नो पर्वहरू मनाउन दिने, त्यो चाहिँ छिवन सेन्टरले गर्छ। यो छिवन सेन्टर सहायता केन्द्रले त्यो गर्छ भने परामर्श केन्द्रले चाहिँ विभिन्न विषयमा परामर्श दिने काम गर्छ। वैगुगिन विदेशी इल्यक श्रम साङदाम सेन्टर परामर्श केन्द्र, विदेशी मजदुर सम्बन्धी परामर्श केन्द्र अथवा विदेशी कामदार परामर्श केन्द्र भने के त भन्दा वैगिल्यक साङदाम सेन्टरन विदेशी मजदुर परामर्श केन्द्र चाहिँ 외국인 근로자 विदेशी श्रमिक मित अथवा साअप्चु भनेको रोजगारदाता साउको खोङगोङ साझा छिवनुल सहयोगलाई विहान लागि निम्ति खिगवान इम्निदा संस्था हो। विदेशी परामर्श केन्द्र भनेको चाहिँ विदेशी श्रमिक र सँगसँगै साहुहरूको लागि पनि विभिन्न विषयमा परामर्श दिएर सहयोग गरिदिने एउटा संस्था हो। थायाङहान, अब मेन यो आउँछ है, यो सम्झिनु होला है। थायाङहान वैगुगुरु विभिन्न विदेशी भाषामा सबिसु थोइगो इस्स सेवाहरू भइरहेको, सबिसु थेदा सेवा हुनु गो इस्स इरहेको, सबिस थोइगो इस्स विभिन्न विदेशी भाषाहरूमा सेवा उपलब्ध भइरहेको हुन्छ र हाङ्गुगरुल छाल मोरुनुन खुल्लो जादो कोरियन भाषा राम्रो नजान्ने श्रमिक पनि सिपके सजिलै थौमुल फादुल सुविधा सहयोग प्राप्त गर्न सक्छन्। एयाक साङदामुन अग्रिम बुकिङ परामर्श चाहिँ छन्वा साङदामग्वा भनेको फोनबाटै विभिन्न विषयमा परामर्श लिने र फाङमुन साङदाम भनेको प्रत्यक्ष रूपमा भेटेर, फाङमुन आदा भनेको भिजिट गर्नु, भेट्नु, प्रत्यक्ष भेटेरै गरिने परामर्शको रूपमा यसरी चाहिँ इरुवाजिनुन्दे पुरा हुन्छ। इरुवाजिदा भनेको पुरा हुनु, नदे हुन्दे नुन्दे तर एकोले भन्ने लाग्छ। इरुवाजिनुन्दे पुरा हुन्छ तर छन्वा साङदामुन जुन फोनबाट गरिने परामर्श, इरुवाजिदाको ठ्याक्कै मिनिङ भनेको पुरा हुनु है, कुमी इरुवाजिदा भन्छ, सपना पुरा हुनु। छन्वा साङदामुन फोनबाट गरिने परामर्श चाहिँ होम पेज यहाँ एड्रेस दिएको छ। खेसीफान सूचना पार्टीमा साङदाम परामर्शको नेयोङ वा विषय र ग्वा र छन्वा बन्नु फोन नम्बर एयाक सिगान बुकिङको समयलाई नामगिदा भनेको त्यहाँ छोडिराख्नु, म्यान उम्यान यो भने नामगी म्यान छोडिराख्यो, छोड्यो भने चाहिँ साङदामसा परामर्शदाताले छन्वारूलाई हामीले तपाईँलाई फोन गर्छ। खुरिगो अनि फाङमुन एस प्रत्यक्ष भेटेर साङदामुल फातको सिपुम्यान परामर्श लिन चाह्यो भने मिरी पहिले नै एया कानुन गसी छोसुमिदा अग्रिम बुकिङ गर्ने कुरा राम्रो छ है।
एयाक हादा र एमए हादा भन्ने हुन्छ। एमए हादा भनेको चाहिँ अग्रिम रूपमा टिकटहरू टिकट लिनुलाई चाहिँ एमए भन्ने हुन्छ। एमए हादा टिकट अग्रिम बुकिङ गर्नु, पैसा पेमेन्ट अलरेडी गर्नुपर्छ। तर एयाकमा चाहिँ पैसा पेमेन्ट गरेको हुँदैन, खालि एउटा सम्पर्क गरेर बुकिङ गरेको मात्रै हुन्छ र पछि पैसा तिर्ने अथवा त्यस्तो कुराहरूमा चाहिँ एयाक हुन्छ। ल टिकटहरू किन्नेमा चाहिँ फेरि सबैमा एमए हुन्छ है, बुक गरेर अग्रिम। अब यो चाहिँ जस्तै फोन विभिन्न खालको यहाँ यो उस्तै झुक्क्याउने छ है। साङदाम सेन्टर र छिवन सेन्टरमा फरक के त भने छिवन सेन्टरले भनेको विदेशी श्रमिकलाई विभिन्न तालिमहरू दिने, दिएर योग्य बनाउने र सँगसँगै उनीहरूको जीवनयापन सहज कोरियामा सहज बनाउनको लागि उनीहरूको विभिन्न खालको हिंसा पर्वहरू सञ्चालन गर्न सहयोग गरिदिने, यहाँ सांस्कृतिक अनुभवहरू लिने, कोरियाका कल्चरहरू अथवा उनीहरूको आफ्नो देशको कल्चरहरूलाई यहाँ बनाउन दिने गर्छ। यो छिवन सेन्टरले त्यो गर्छ भने साङदाम सेन्टरले चाहिँ प्रत्येक विदेशीलाई आफ्नै भाषामा, जस्तै अब नेपाली छ भने अब कोरियन भाषा राम्रो नजाने पनि उसले आफ्नो नेपाली भाषामा परामर्श लिन सक्छ विभिन्न उसलाई परेको समस्या सम्बन्धी हो। त्यस्तो विदेशीहरूलाई पनि उनीहरूको आफ्नै देशको भाषामा परामर्श सजिलै दिन सक्ने भन्छ भने त्यस्तोलाई त्यो चाहिँ फेरि साङदाम सेन्टरको कुरा हुन्छ है। अब यहाँ तल एउटा चार्ट छ, यसमा यहाँ विभिन्न देशको देख्नुहुन्छ है, को नम्बरहरू छ। जस्तै अब हामीले परामर्श केन्द्रको फोन नम्बर भनेको चाहिँ 1577 0071 चाहिँ है, यो 70 होइन 71, यहाँ माथि चाहिँ ठिकै छ, यो चाहिँ है फोन नम्बर 1577 0071, यहाँ चाहिँ 7 होइन 1 हुन्छ, 1577 0071 यो चाहिँ परामर्श केन्द्रको फोन नम्बर भयो। अनि अब कुन भाषामा परामर्श लिन चाहेको, यदि 한국어 कोरियन भाषामा भने 1 नम्बर त्यो पछाडि +1 थिचेर अनि स्टार थिच्नु पर्यो, चाइनिजमा भने 2 नम्बर, भियतनाममा भने 3 नम्बर। त्यसै गरी नेपालमा हो, नेपालीमा हो भने चाहिँ यो नम्बर 1577 0071 हानेर पछि अन्तिममा 14 नम्बर थिचेर स्टार थिच्यो भने त्यहाँ नेपालीले फोन उठाउँछ उताबाट। अनि के समस्या छ, के को बारेमा परामर्श लिन चाहेको, त्यसरी हामीले परामर्श लिन सक्छौँ। यसरी परामर्श दिने हो। अब अर्को छ हाम्रो महत्त्वपूर्ण एकदमै एचआरडी कोरिया अथवा 한국어 산업인력 공단 भन्छ है। एचआरडी भनेको चाहिँ यसको फुल फर्म भनेको ह्युमन, are भनेको रिसोर्स, डी भनेको डेभलपमेन्ट, मानव संसाधन विकास कोरिया, 한국어 산업인력 공단। अब हाङ्गुक कोरिया, सानब भनेको उद्योग व्यवसाय, अनि इल्यक भनेको जनशक्ति र खोङदान भनेको विभाग। हाङ्गुक यसरी अब एचआरडी कोरिया अथवा 한국어 산업인력 यसले के गर्छ त भने हाम्रो जुन इपिएस सिस्टम छ, 고용허가제 रोजगार अनुमति प्रणालीको छुइयप छलछा रुल रोजगारको प्रक्रिया, छुइयप रोजगार छलछा प्रक्रियालाई सुहेङ हानुन भनेको सुहेङ आधा भनेको लागू गर्नु अथवा त्यसलाई कार्यान्वयन गर्ने काम गर्छ। इपिएस सिस्टमको बारेमा हेर्ने भनेको यो एचआरडी कोरिया अथवा हाङ्गुक सानबिल्य खोङदान। यो सुहेङ आधा भनेको लागू गर्नु, लागू जसलाई सिल्सी पनि भन्छ, यो सुहेङ आधा सिल्सी आधा लागू गर्नु अथवा कार्यान्वयन गराउनु हो। त इपिएस सिस्टमलाई कार्यान्वयन गराउने खिगवानुरो संस्थाको रूपमा चाहिँ हाङ्गुक नुङन्यक सियम कोरियन भाषा दक्षता परीक्षा सिल्सी लागू गर्ने। त्यसै गरी छिगप भनेको पेसा, नुङन्यक भनेको दक्षता, खेबाल भनेको विकास। यसरी छिगप नुङन्यक खेबाल भनेको पेसागत दक्षताको विकास। विभिन्न तालिमहरू पनि दिन्छ यसले, कोरियन भाषा गराउने। अनि तपाईँहरू पछि पास भइसकेपछि 7 दिनको तालिम दिन्छ। नेपालमा कोरिया आइसकेपछि पनि 2 रात 3 दिनको तालिम लिनुपर्छ, हो त्यो तालिम पनि दिन्छ, पेसागत तालिम, पेसागत क्षमता विकास गराउने। र मित अथवा खुल्लो खेयागुल छेग्यल भनेको खुल्लो खेयाक श्रम सम्झौतालाई छेग्यल भनेको हस्ताक्षर अथवा लागू गराउने खातुन जस्ता इरुलामिदा कामहरू गर्छ। र इपिएस सिस्टम लागू गरेर भाषा परीक्षा गराउने, विभिन्न पेसागत विकासहरू गराउने र श्रम सम्झौता लागू गर्ने, सम्पूर्ण काम गर्ने जस्ता काम गर्ने चाहिँ भनौँ भने यो एचआरडी कोरिया हाङ्गुक सानबिल्य खोङदान है। वेगुगिन खुल्लो जागा विदेशी मजदुरले चाहिँ हाङ्गुगे कोरियामा इन्नुन थोङ्गान रहेको अवधिभर हाङ्गुग मित फिरियो खिनुङुल, हाङ्गुग कोरियन भाषा, मित अवा अथवा फिरियो आवश्यक, खिनुङ भनेको सिप अथवा क्षमता, खिनुङुल सिप क्षमतालाई सुब्दु खाय, सुब्दु खादा भनेको हासिल गर्नु, यसको सिमिलर मिनिङ हुन्छ अत्ता प्राप्त गर्नु।
अनि यो य भनेको चाहिँ ए र अथवा र भन्ने हो। सुब्दुखाय हासिल गरेर छेरु खिगानी कुनाम्यान बसाइको अवधि, छेरुहादा बसोबास गर्नु खिगान अवधि कुन्नाम्यान सकियो भने फोनगुगे स्वदेशमा आन्जनजगुरो सुरक्षित रूपमा चाहिँ यहाँ पनि छे भन्ने आयो। छे भन्ने बित्तिकै पुनः कुनै पनि शब्दको अगाडि आएर छे जोडिन्छ भने अर्को एउटा छुट्टै शब्दको अगाडि छे जोडिन्छ भने त्यसरी पुनः भन्ने अर्थ। यो पछाडिको छङछाक हादा भनेको चाहिँ स्थापित हुनु हो, स्थापित अथवा इस्टाब्लिस हुनु भन्छ नि, नेपालमै इस्टाब्लिस हुनु अथवा विदेशमा गएर सेटल हुनु हो। यो सेटल हुनु भनेको खास छङछाक हादा भनेको। अनि अगाडि छे जोड्ने बित्तिकै छे छङछाक हादा भनेको पुनः सेटल अथवा पुनः स्थापित हुनु भनेको है। छे छङछाक हाल्छु इत्तोरो पुनः स्थापना, पुनः स्थापित, पुनः सेटल हुन सक्ने गरी छियोन हानुन सहयोग गर्ने खोयुक पुरे गुरुमूल छेगोङ हागो इसुमिदा तालिम कार्यक्रमलाई छेगोङ उपलब्ध गरिरहेको छ। यसले गर्ने काममा मुख्य 한국어 능력시험 실시, कोरियन भाषा दक्षता परीक्षा लागू गर्ने, खुल्लो खेयागुल छेग्याल श्रम सम्झौता हस्ताक्षर गराउने, त्यसै गरी आन्जन ख्वाली सुरक्षा सम्बन्धी तालिमहरू दिन्छ। बेला बेलामा यसले यहाँ कोरियामा पनि श्रमिकहरूलाई सुरक्षा सम्बन्धी तालिम, काम गर्दा कसरी गर्ने, मेसिनहरूमा कसरी जोगिने सुरक्षा तालिमहरू दिन्छ। अनि त्यो सुरक्षा सम्बन्धीका मापदण्डहरू पुरा गरेको छ कि छैन त्यो चेक गर्छ। र ख्वाल्यन्तेन खेयुक इना सम्बन्धित खालको तालिम अथवा थायाङहान प्रोग्राम विविध खालका प्रोग्राम, कम्प्युटर सुरी छादङचा छङ्बी योङजप खेयुक जस्ता विभिन्न तालिमहरू पनि प्रदान गर्छ यसले। ल यो 한국어 산업인력 공단को 어휘मा एकचोटि सोधेको छ, के बुझ्नु पर्यो भने यदि कोरियन भाषा परीक्षाहरू गराउने अनि श्रम सम्झौता गराउने, श्रमिकलाई तालिम दिने भन्छ भने विशेष त कोरियन भाषा परीक्षा गराउँछ भन्ने बित्तिकै 한국어 산업인력 공단 भन्ने सम्झिनु पर्यो। यसले चाहिँ परीक्षा भाषा यसले सबै हेर्छ, यो कोटा कति निर्धारण गर्ने, यो वर्ष कति कोटा निर्धारण गर्ने, अनि कति चरणमा एक्जाम गराउने, कसरी गराउने, त्योदेखि लिएर अनि क्वेसन व्यवस्थापन सबै कुरा, अनि भाषा परीक्षा गराएर मेडिकलको गराउने सबै त्यो पास भइसकेपछि अनि फेरि अनि इस्यु गराउने प्रोसेस भयो, अनि ट्रेनिङ दिने, जुन हामीले नेपालमा पनि 7 दिनको ट्रेनिङ लिनुपर्छ भैँसीपाटीमा, त्यो ट्रेनिङ लिने, अनि पछि फेरि यहाँ कोरिया आइसकेपछि पनि कम्पनीमा आउनुभन्दा पहिले 2 रात 3 दिनको ट्रेनिङहरू पनि दिन्छ। यो सबै कुरा हेर्ने भनेको यो 한국어 산업인력 공단 है। ल अब कोरियन भाषा परीक्षा गराउने भन्ने देख्नुभयो भने 한국어 산업인력 공단 लाउने। त्यसै गरी विदेशीहरूलाई आफ्नै विभिन्न भाषामा विभिन्न खालका परामर्शहरू दिने भन्छ भने साङदाम सेन्टर, र विदेशी कोरियामा रहन्जेल विदेशीहरूलाई विभिन्न खालको तालिमहरू दिने र सँगसँगै यो उनीहरूको आफ्नो देश अनुसारको गतिविधिहरू गर्न दिने र विभिन्न सांस्कृतिक अनुभवहरू, विभिन्न सांस्कृतिक पर्वहरू मनाउन सहयोग गर्ने योजना गर्ने भनौँ भने छिवन सेन्टर। त्यस्तै गरी कम्पनी चेन्ज गर्ने कुरा सापचाङ फ्याङग्याङ छ भने खोयोङ सेन्टर भन्ने आउनु पर्यो, खोयोङ सेन्टर लाउनु पर्यो। त्यसै गरी सान्जे फर्मको क्षतिपूर्ति अथवा कम्पनीभित्र भएको दुर्घटना सम्बन्धीको कुरा छ भने हेर्छ भन्नु भने खुल्लो फोक्ची खोङदान। त्यसै गरी कोरियामा भएको श्रमिक अभावलाई चाहिँ समाधान गर्नका लागि विदेशी श्रमिकलाई कानुनी रूपमा रोजगार दिन, कोरियामा रोजगार गर्न दिने अनुमति भन्छ भने खोयोङ अगाजे सिस्टम। अर्को त्यसै गरी एलियन कार्डहरू बनाउने, भिजाहरू थप्ने हैन, अनि भिजाहरू परिवर्तन गर्ने जस्ता कुराहरू गर्छ भने अध्यागमन विभाग अथवा इप्कुप सिम्सा है, यो महत्त्वपूर्ण छ। इप्कुप सिम्सा भनेको, इप्कुप सिम्सा भन्नाले कुनै पनि देशमा प्रवेश गर्दाखेरि उसको परिचय पत्रहरू हेर्ने, चेक गर्ने र किन आएको थियो उसको उद्देश्य अनुसारको मिल्ने भिजा प्रदान गर्ने, त्यो इप्कुप सिम्सा। ल ओनुल एगिकाजी खामसामनिदा।